रसबरीको तयारीको लागि दुध फटाइसकेका छौँ हामीले। के हालेर भन्, यता हेर्नु साथीहरू, मेरो अर्को दाँत नि आइसक्यो। यो रसमलाई बन्छ कि के भन्छ?
रसमलाई रे, रसभरी खाने मुख है, आफै रसभरी जस्तो छ। भाइ राजाले के भन्दैछ भनेदेखि कुनै सानो कुनै चाहिँ ठुलो भयो, किनभने पहिले चाहिँ मेहनत गरेर मैले सानो सानै बनाउँछु, अलिक धेरै बनाउँछु भनेको थिएँ, तर पछि चाहिँ निकै टाइम लाग्ने भएर अनि ठुल्ठुलै बनाएको छु भनेदेखि।
आज चाहिँ मैले यो न्यू हुक किनेको छु 500मा।
तिमी त के क्यामेराभित्रै घुस्न आए जस्तो गर्छ अनि। हिजो अस्तिदेखि चाहिँ हाम्रो 2 दिनसम्म भिडियो हामीले अपलोड गर्न पाएनौँ।
हेलो साथीहरू, नमस्कार, welcome back to my मेरो मामुको च्यानलमा न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु। साथीहरू, आज चाहिँ हामी बनाइरहेका छौँ रसबरी।
पख न एकछिन। मेरो संस्कारले मामुको च्यानलमा भन्ने होइन, आशा छ साथीहरू
के भन्नु म के भन्नु? आनन्द। आशा छ साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, व्यस्त स्वस्थ पनि हुनुहुन्छ होला भन्दै आजको भिडियोमा साथीहरू म सुरु गर्दैछु। साथीहरू, आज चाहिँ मैले यो न्यू हुक किनेको छु 500मा।
तिमी त के क्यामेराभित्रै घुस्न आए जस्तो गर्छ अनि। लु फेरि।
आज चाहिँ मैले न्यू हुक पाएको छु। कस्तो देखेको छ मलाई, बडी बिल्डर देखेको छ होला नि मलाई। यो चिसो मौसममा यो तातो हाइनेक ल्याइदिनको लागि मेरो प्यारो बाबालाई धन्यवाद भन्दै साथीहरू आज चाहिँ हामी बनाउँदैछौँ रसबरी। हामी चाहिँ 2 दिनदेखि भिडियो अपलोड गरिरहेको थिएनौँ। विषय हाम्रो भाइ बिरामी भएको कारणले मेरो र मामुको मात्रै होइन, सबैजना हेर्ने जतिको भाइ हो यो।
अनि आज
अनि साथीहरू आज हामी बनाउँदैछौँ रसबरी, my favourite रसबरी। आज म बनाउँछु आफ्नो फेभरेट रसबरी। साथीहरू, यो चाहिँ रसबरीको तयारीको लागि दुध फटाइसकेका छौँ हामीले। के हालेर भन्न चाहनुहुन्छ भने मेरो प्यारो दर्शकवृन्दमा
हेलो साथीहरू, नमस्ते, welcome back to my channel new day new भ्लगको साथमा। डे त होइन साथीहरू, अहिले नाइट भइसकेको छ भनेदेखि मेरो बाबुले चाहिँ अघि नै भिडियोको स्टार्ट गरिसकेको छ भनेदेखि सो साथीहरू म पनि अलिकति केही बोलौँ न त भनेर सो साथीहरू म पनि यसो भिडियोमा देखिन चाहन्छु भनेदेखि सो साथीहरू आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै सो साथीहरू हिजो अस्तिदेखि चाहिँ हाम्रो 2 दिनसम्म भिडियो हामीले अपलोड गर्न पाएनौँ।
आँखामा लगाऊ।
ऊ बाबु अहिले पनि खोकिरहेको छ भनेदेखि बाबुलाई चाहिँ एकदमै धेरै चिसो बढेको कारणले गर्दाखेरि बिरामी भएर सो साथीहरू केही गर्न पनि पाएनौँ।
मैले त्यो भन्छु।
अनि बाबुले चाहिँ रातभरि पनि 2 दिनसम्म सुत्नलाई मलाई एकदमै धेरै गाह्रो बनायो दिनभरि पनि भनेदेखि साथीहरू यस्तै गरी चलिरहेको छ। अनि आज चाहिँ बाबुले बनाउने भएको छ रसबरी भनेदेखि हल्का आइडिया चाहिँ म पनि दिन्छु, किनभने बाबुलाई चाहिँ टोटल्ली सबै आउने त होइन, बस म चाहिँ यसो गर यसो गर भन्छु, तर बाबुले चाहिँ एकदमै धेरै रहर गरेको छ, मामु रसबरी बनाउँछु म आज घरमै मेरै हातले बनाएर खान्छु भनेर भनिरहेछ भनेदेखि त्यही भएर सो साथीहरू
यता हेर्नु साथीहरू, मेरो अर्को दाँत नि आइसक्यो।
यसलाई हामी तार्न थालिरहेका छौँ भनेदेखि तातो तातो छ, छोरोको हातमा
ल भनेदेखि साथीहरू, यी पुरै मामुहरूले छान्नु भइरहेको त यो रसमलाई बन्छ कि के भन्छ,
रसमलाई रे। साथीहरू अब चाहिँ हामीले यसमा हालिसकेका छौँ भने अब यसलाई चाहिँ अब तैरिनको लागि छोडिदिनुपर्छ एकछिनसम्म।
यसलाई निचोरी राखौँ। मैले बनाउनु भनेको थिएँ,
अथवा ला फुटेर निक्ल्यो क्या, धेरै निचारेको छु मैले फेरि। यस्तो कपडामा चाहिँ हुन्छ भनेर गरेको।
लास्टमा तपाईँले बेसमारी निचारिदिनु भयो।
अब चाहिँ साथीहरू हामी यहाँबाट निकालेर,
आमा, यो त गोल भेडा जस्तो छ त।
तिमी कतिवटा खाने संस्कार?
मैले मोल्नु पर्ने ठाउँमा, मैले बनाउनु पर्ने ठाउँमा तपाईँले बनाएको भयो घरि त।
ल हात धोएर आऊ नि त तिमी मलाई। हो यसरी मार्ने है।
ल त ल ल खै छोड्नु न।
ल।
रसबरी खाने मुख है, आफै रसबरी जस्तो छ।
गोलो गोलोहरूमा।
अलिक गोलो डोलो त छ त। ल।
आइ बैगुन।
बैगुन? कस्तो बैगुन?
बैगन के बैगन खाने खाने बैगन।
त्यसरी माडेर अनि कहिले गरिसक्ने है? ओहो, सबै पोखेछ त, नपोखी गर यता। ए, मुस्न त आउँदैन रहेछ। खाने थुतुनो मात्र भएर के गर्नु? यसरी मुछ्नुपर्छ यसलाई चाहिँ।
साथीहरू, यसलाई चाहिँ यस्तरी मुछ्नुपर्छ, यति बल लगाइराख्नु नि।
एकदम नरम हुने गरी होइन। भाइ राजाले के भन्दैछ?
भाइ दर्शक बिन उठिसक्यो।
हामी यसलाई राख्दैछौँ एकछिनको लागि प्लास्टिकमा बेरेर।
एक हातले त हुँदैन होला।
यतिको भइसकेपछि अब चाहिँ हामी यसलाई गोलो बनाउन थाल्छौँ। गोलो गोलो बनाएर देख्न सक्नुहुन्छ। साथीहरू, अब चाहिँ मैले गोलो पनि बनाइसकेँ भनेदेखि कुनै सानो कुनै चाहिँ ठुलो भयो, किनभने पहिले चाहिँ मेहनत गरेर मैले सानो सानै बनाउँछु, अलिक धेरै बनाउँछु भनेको थिएँ, तर पछि चाहिँ निकै टाइम लाग्ने भएर अनि ठुल्ठुलै बनाएको छु भनेदेखि यहाँ रहेको छ 9वटा भनेदेखि यहाँ रहेको छ 4वटा। अब यसलाई चाहिँ म चास्नी बनाएर त्यसमा पकाउँछु। मैले चाहिँ पानी बसालिसकेको छु भनेदेखि चास्नीको लागि अब चिनी हाल्दैछु। ल, पानी चाहिँ मजाले उम्लिन लागिसकेको छ नि, त्यसपछि म हाल्दैछु सुकमेलको धुलो, यो चाहिँ बास्नाको लागि है साथीहरू। त्यसपछि म लगेर हाल्दैछु। पानी चाहिँ मजाले उम्लिसकेको छ भनेदेखि अब म चाहिँ बिस्तारै बिस्तारै गरेर रसबरी हाल्न थालिरहेको छु। ओहो, बेसरी पऱ्यो क्या हो, फुट्न त फुटेन नि। अस्ति नै एकचोटि चाहिँ बनाएको थिएँ होइन, फर्स्ट होइन सेकेन्ड टाइम बनाउँदैछु। पहिले एकचोटि बनाएको थिएँ, खासै राम्रो त बनेको थिएन। अब यो चाहिँ बिस्तारै पाक्नको लागि म छोडिदिन्छु। साथीहरू, अब चाहिँ मलाई संस्कारले मार्छ आज, किन भन्नुहुन्छ भनेदेखि चाहिँ म चाहिँ रसबरी बसालिदिइ राखेर म चाहिँ भाँडासाँडा माझ्न लागेँ है। एकैचोटि दुईवटा काम गर्न थालेँ अनि ग्यास चाहिँ सानो बनाइदिनै बिर्सिछु के, सानो बनाउन पनि निभाउन पनि बिर्सिछु। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले रसबरीको हालत कस्तो भएको छ, तपाईँहरूलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? देख्न सक्नुहुन्छ। यस्तो बिग्रेपछि एक दुईवटा चाहिँ अलि ठिकै छ, अरू त सुरु सुरुमा हालेको भएर होला यस्तो छ। अब छोराको रियाक्सन हेरौँ है त साथीहरू, कस्तो हुन्छ अहिले।
साथीहरू, यो चाहिँ अहिले चाहिँ रसबरी बनिसकेको छ। मामहरूले चाहिँ म नभएको बेला बनाउनु भएको रहेछ साथीहरू। अब म हेर्न गइरहेको छु।
ल जाऊ हेर्नु। कस्तो रहेछ? हँ? कस्तो रहेछ? मिठो छ? खै बास्ना त दामी छ है, खाइ हेर त।
मिठो छ साथीहरू। साथीहरू, यो चाहिँ अलिअलि फुटेको रहेछ। अनि मेरो मम्मीलाई अनुरोध गर्दछु कि अर्को पालि बनाउँदाखेरि यो राम्ररी बनाइदिनु भएको होला, गोलो पारेर।
गोलै बनाएको थियो क्या संस्कार, यो के गर्नु? झोल मिठो छ?
झोल चाहिँ मिठो, यो चाहिँ
ग्यास मामुले ठुलो बनाएर मामु भाँडा माझ्न गइदिएको, अनि के गर्नु, बिर्सिछु क्या मामुले। राम्रो बनाउनु, दुईजना भएर मिठो बनाउनु ल, अर्कोचोटि बनाउनु ल, भिडियो एन्ड गरिदेऊ ल।
र साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यतिसम्मको लागि बाई बाई साथीहरू। अब nice to meet you, good night साथीहरू।